अहिले तपाईँहरू देख्दै हुनुहुन्छ काठमाडौँ महानगरपालिका नयाँ बानेश्वर वडा नम्बर 10 मा मतदान स्थलको समग्र सानो भिडियो बनाएर तयार गरेको छु। कृपया यसलाई हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। आज हुन गइरहेको निर्वाचनको परिणाम भोलि के आउँछ,
आज मिति 2082 साल फागुनको 21 गते प्रतिनिधि सभा सदस्यको चुनाव भइरहेको अवस्था छ।
देशले कस्तो लानु, कस्तो चाहिँ राष्ट्रप्रेमी मान्छेलाई चुन्छ, विचार गर्नुहोला र आफ्नो मत त्यही अनुसारले
तपाईँ देख्न सक्नुहुन्छ यो सन्खमुल हो। सन्खमुलको चोक अहिले पुरै सुनसान छ।
दिनुहोला भन्दै यो भिडियो हेर्न अनुरोध।
मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्नको लागि बुथहरूमा उपस्थित हुनुहुन्छ। बिहान 7 बजेदेखि बेलुकाको 5 बजेसम्म सञ्चालन हुने यस मतदानमा आफूले सोचेको र देशलाई एउटा सही निकासमा लैजाने प्रतिनिधि चुन्नुहुनको लागि भइरहेको निर्वाचनमा सम्पूर्ण मतदाताहरू जागरुक भएर लागिरहनु भएको छ। शुभकामना छ। जित जसको भए पनि देश भड्खालोमा नजाओस्, देशले एउटा फड्को मारोस्, शान्ति होस् देशमा, अमन चैन होस् र विदेश जाने युवाहरूलाई चाहिँ रोकेर स्वदेशमै स्वरोजगारको व्यवस्थापन गरियोस् भन्ने चाहना पनि छ। र अहिले कौतूहलताको विषय छ, कसले बाजी मार्छ भन्ने। यसै सन्दर्भमा आज निर्वाचन हुन गइरहेको छ। यस निर्वाचनमा देशभरिका मतदाताहरू आफ्नो मत अधिकार प्रयोग गर्नको लागि मतदान स्थल पुगिसक्नु भएको छ। तपाईँ देख्दै हुनुहुन्छ यो सन्खमुल, नयाँ बानेश्वर सन्खमुलको अहिलेको ताजा अवस्था हो। गाडी बन्द छ। यसरी चाहिँ मान्छेहरू हिँड्नु परेको छ।